ल ल ल परेछ है, परेछ। भर्खर परेको यो ढरियामा परेको है। ल यता यता यता। है गाइस, तपाईँहरू सबैजनालाई मेरो यो भिडियोमा स्वागत छ है। अहिले हामी फेरि यहाँ ढरिया थाप्न भनेर हामी यो ठाउँमा आएको छौँ। देख्नुभयो नि यो ठाउँ यहाँ है, हाम्रो सचिन भाइले यहाँ ढरिया बनाउँदै हो, भरत दाइले हो उहाँ देख्नुभएको छ, उहाँ सेउला काट्दै हुनुहुन्छ। हामीले उयो पानी छ नि, उयो यो पानीलाई यतातिर लगाउँछौँ अनि ढरिया चाहिँ यहाँनिर कुण्डामा थाप्छौँ है हामीले। ढरिया त्यहाँ थापिन्छ अनि माछा के कति पर्छ तपाईँहरू चाहिँ अन्त्यसम्म हेर्नु होला है। एकदम टक्क लाएर होइन माछा पर्न सक्छ के। अब अघि पहिलो ढरियामा चाहिँ यत्रो पऱ्यो होइन, अनि सानसाना पनि परेछ। अब यसमा हेरौँ के कति पर्छ हेरौँ है त। ल भरत दाइले सेउला लिएर आउनुभयो यहाँ। कपडा खोल्नुपर्छ नि। ऊ यहाँ यहाँ लाउनु भाइ।
होइन, खानु त म काट्छु कि काटेर माथि।
यस्तोमा।
किनभने त्यो ठुलो ठुलो माथि काट्छु।
ढरिया राखिसकेको। लाउनु। रहेछ यार यहाँ त। ढरिया चाहिँ हाम्रो यहाँनिर छ है। अब यहाँनिर यसलाई चाहिँ अब टक्क यताउताबाट बारेर हामीले यहाँ चाहिँ तयारी गर्दैछौँ। गहिरो रहेछ क्या यार। त्यत्रो रमाई कस्तो माछा त्यति रहेछ है त्यहाँ। गाइस है, अब रात पर्न लाग्यो, हामी चाहिँ होइन अब यो लास्ट त हो है। अब हामी चाहिँ यति थापेर अनि हेर्छौँ भने यो निकालेपछि हामी लाग्छौँ। सेउला हो भाइ, लाउनुहोस्। ल है साथीहरू, हामीले यहाँ ऊ त्यहाँनिर थापेछौँ ढरिया। त्यहाँनिर थापेर अब हामीले यहाँ त हेर्दैछौँ है माछा कतिको खेल्छ भनेर हामीले यहाँबाट हेरिरहेछौँ। अनि हामीले एकछिनमा निकाल्छौँ के कति पर्छ, लास्टसम्म हेर्नु होला है त तपाईँहरूले। ल है गाइज, ल अब हाम्रो चाहिँ ढरिया निकाल्न जान लाग्यो भाइ। छोड्नु न त्यहाँ सेकियो, त्यहाँ ढरिया निकाल्न जान लाग्यो। हेरौँ है कति पर्छ अब। त्यहाँ बुडुना छ, पर्छ कि पर्दैन हेरौँ है। सानो आयो। परे रहेछ ल। ओहो खै खै यहाँ देखाउनु त, यहाँ देखाउनु न।
माथि आउने।
ओ ओ ल माछा त यार। ल ल ल परेछ है, परेछ। गाइजी यहाँ उफ्रेछ है माछा है। सबै परेको भए चाहिँ राम्रै हुने रहेछ यहाँ। खै लाउनु त, लाउनु त, लाउनु।
यहाँ भाग्छ नि त।
ए असला परे रहेछ, सब असला असला र करङ्गे रहेछ। ल
यस्तो राख्नु, यस्तो राख्नु।
ल गाइज है, हामीले यहाँको ढरिया निकाल्यौँ। यहाँ हेर्नु है माछा जस थोरै परेछ यहाँ पनि। ए त्यस्तो नगर्नु न, उफ्रिन्छ के रे।
ल अहिलेको माछा है, रोक्नु।
भात लाग्यो यहाँ नजिक पानी।
ए भर्खर परेको यो धरियामा परेको है यो। चलेछ, हल्लेछ हल्लेछ। खैदिनु यहाँ हालौँ है, खै सर्नु करङ्गे।
माछा निस्केको त्यहाँबाट हालिदिएँ मैले।
ल यता यता यता। ए सब उमा हिँडे छ यार। ल
माछाले
ए यस्तो उफ्रिएछ।
त्यो फुटेको छ। ए माछा
हेर्नु न, यो त असल रहेछ यसमा धेरै। त्यता सकियो।
तल
फुस्किन लाग्यो त। ल यो सानो बच्चा त फोर्दिने यार।
ल ल ल
ल ल जाऊँ। ल है माछा यहाँभित्र छ है, माछा यहाँभित्र छ। अहिले देखाउँछु म माछा कति छ।
ल ल ल
ल जाऊँ। ल है हामी अहिले माछा मारेर आएपछि यहाँ घाँटी छिनामा टक्क है। अब हामी खाजा खाँदैछौँ। खाजा आइपुग्यो टक्क। अब यति रहेछ, 2 प्लेट मोमो र चाउमिन रहेछ। अब टक्क हामी चाहिँ माछ के अरे खाजा खान जाँदैछौँ है।
अहिले
चाउमिन खानुहुन्छ?
भाइले अलिकति हेर्नु।
होइन भयो, यति भयो हुन्छ, भयो भयो दाइ, तपाईँले खानु भयो। भयो ल भयो।
खानु खानु खानु।
खा खा यति खानु
भयो ल।
माल्नु नै।
सब पौडिने खोला बाँकी छ कि माथि।
है गाइस फाइनली हामी घर आइपुग्यो। अब मैले माछा खनाउन जाँदैछु है। हेर्नुहोस् है माछा कति परेको छ। यही हो माछा चाहिँ आज धेरै। ए माछा यो हो माछा। आज हामीले चाहिँ धरिया अर्डर गरेको थियौँ। धरिया लिन जाँदाखेरि चाहिँ हामी यो यसो आज यसो उ गरौँ न त, आज अब बोनी गरौँ न त भनेर हामीले धरिया थापेको। फर्स्ट टाइम हो हामीले धरियामा मारेको, जस खुसी लागेको छ। अब आजलाई चाहिँ म भिडियो यति नै गर्छु, फेरि अर्को भिडियो लिएर आउँछु। त्यति बेला चाहिँ टक्क है जस माछा नि राम्रो ल्याइन्छ होला अर्को पटक जाँदाखेरि। त्यसले गर्दाखेरि आज चाहिँ एकदम टाइम अभाव भयो, मैले उहाँ भिडियो बनाउन पनि पाएन। आज चाहिँ अब यहाँ आएर बनाएको छु। आजलाई यति नै गर्छु है, फेरि अर्को नेक्स्ट भ्लगमा भेट्ने है त। ल